नमस्ते and welcome back to another vlog. सबैजना साथीहरूलाई स्वागत छ। अनि अब हामी चाहिँ मकै गोड्नु जाँदैछौँ। अनि घरमा मकै गोड्नुको लागि फरुवा छैन भन्दैछ। के अनि अब नङ्ग्राले गोड्नु?
सबै बेडाहरू भत्किरहेछ भने त जेठीको चाहिँ हाम्रो त कान्छी भाउजूले लग्यो, एउटा एउटा ठुलो त छ त घर तल।
त्यो ठुलो चाहिँ कसले उचाल्नु सक्छ?
त्यही त, त्यो त सकिँदैन उचाल्नै,
ल साथीहरू, अब हामी चाहिँ मकै गोड्नु जानु लागेको छौँ। तर मकै गोड्ने जानु त जाने, तर यहाँनिर के भन्छ त्यो फरुवै छैन क्या।
फरुवै छैन भने।
अब केले चाहिँ गोड्नु त म? कि दाँतले गोड्नु कि हातले गोड्नु?
ए साथी, यहाँ पनि काँडा पसेको छ। यी
किन ननिकालेको? खोजिन म निकालिदिन्छु। ल ल ल ल ल ल, लाग्यो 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 साथीहरू, पञ्चर।
यो चाहिँ खुरुक्कै टिप है, म त टिप्दिनँ नि, म त आफ्नो आफ्नो टिप्ने हो।
के भएको? अहिले म झन् तपाईँ झार मात्रै टिप्दै आउनु क्या।
गाईको ऊ चाहिँ खोक्री नै घुम्री नै नखुम्रिएको अरे।
म घोप्टिनु हुँदैन, मेरो घोप्टिनु हुँदैन क्या, ढाडले लास्ट गिरी हुन्छ क्या।
खुरुक्कै त टिप, म टिप्दिनँ।
ठिक्क खाना खाने बेलामा आइपुगेछु यार। आउनुहोस् आउनुहोस्, ल्याउनुहोस्। के ए हो र?
ए आज
ए मुङ्गलबार भएर पो। ल भाउ त्यसो गरौँ ल, म खन्दै जान्छु, तपाईँ झार टिप्दै आउनु न।
ऊ भएछ अरे त, म त भन्दा टाढो भए पनि म आफै गर्छु यहाँ।
अहिले फेरि सघाउँदिनँ र अनि फेरि खाना खान्छु र चलिन्छ फेरि अहिले। निउ नगज है जेठी। फेरि यसलाई हुन्छ भाउजू।
पर राख्नुपर्छ।
खाँदा खाने बेला ठ्याक्क आइपुग्नु भन्दा उस्तो त्यस्तोले पाउँदैन साथीहरू।
के गर्ने त?
भाग्यमानले मात्रै यस्तो तरिकाले पाउने हो।
आज चाहिँ यही चाउचाउ मात्रै हुने रहेछ।
खाना चाहिँ यही चौचौ मात्रै हुने रहेछ। ल खाङ ल, छिटो गलिसकेँ म,
छिटो मिठो त्यही छ त।
छिटो गर न हौ, म गलिसकेँ।
हेत अब रक्सी खान्छ भने आमा हामी खाने मान्छे हात कामिरहेको यार।
खोला खोला रोक रोक ढुङ्गा ढुङ्गा।
मैले
अनि हेट थर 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 कामिरहेको।
काइली छुनाले हिजो एक गिलास दिएको थियो। आमामा कस्तो कडा रक्सी हो।
हामी खाने मान्छेको यस्तो काम्दैन यार।
काइली छुनाको मिठो हुन्छ हौ।
अँ, कान्छीले चाम्रे पकाएछ कि नाना, अनि आउनु न नाना, यहीँ खाऊँ, म उयो पनि धुप्छु भन।
म चाहिँ कतिखेर दिदी आउँछ र धुप दिनु जानु पर्यो, पस्किँदा पनि आउँदैन।
अनि
अनि मागेर लगेर
अब छिमेकीहरू त गोड्दै बस्ने हो, खाने अब खानु मिल्दैन होइन।
चाउचाउ मेरो साथी पनि।
अब छिमेकीहरूको त आज व्रत हो, चाउचाउ पनि खानु पाएन।
पूजा
आउनु न, नखाए पनि
अनि
आउनु आउनु
आउनु न, आउनु। अलिक घोल्नु त भाइ,
कस्तो म त मलाई रुच्दैन होला हौ। छिमेकी, ए छिमेकी,
अलिक घोल्नु।
आमै खाए पनि बसेर साथ दिउँ, नखाए पनि आराम गरौँ न छिमेकी।
पानी ल्याऊ है ल,
त्यसलाई पानी लिएर आइज है भनेको त के को ल्याउँछ?
यसो सानो बनाउनु।
खुर्सानी को खाने?
अब यसो भाउजूलाई भेन्डी सेन्डी उसिनिदिएको भए हुन्थ्यो।
त्यही त दुई तिन बोटमा एक दुई लाइन कि तिन लाइन पुगेको छैन हौ म।
डेपी लाउनु भएको थियो
होइन भाइ, युरिया
यो मकै गोड्नु चाहिँ कहिले सक्नु हौ म त।
छुट्टीको त तल पनि यहाँ पनि यहाँ पनि ऊ माथि पनि।
तपाईँको त धेरै छ नि त। अनि
दिमागै खराब। तर म यहाँ मात्रै झार टिप्ने हो,
छर्नु सजिलो छ, गोड्नु त गाह्रो छ।
माथि तल उ त्यो होलीमा त झार छैन हौ, सबै पुरिदिने हो। माथि धान रोप्ने त हो,
हाम्रो यहाँमा मकै छर्ने भन्ने कहाँ।
माथि छैन खासै झार,
त्यहाँ झन् नटिप्दा पनि हुन्छ।
त्यहाँ तल नटिप्ने हो। तिमीहरूको चाहिँ मेहनत लाउनु लाउँछ क्या आमाले,
सोल्टी त्यहाँ कस्तो नि अनुहार चाहिँ क्यामेरामै राखिदिएको त हौ। भयो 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 हेर अब डालो
खाना नलाउने बिचरा।
कस्तो धरापमा राखेको छ हौ त्यसको बाजेको मसाले त कस्तो यार।
हेर न भागेर जोड लास्ट।
त्यतै छेउमा बस्दाखेरि सिधै त याङमेनको रुख जस्तै देखिन्छ, झुसै झुसो।
पहिला एकचोटि
याङमेन भनेको थाहा छ?
एकचोटि हौ, पहिला तपाईँहरूले पनि माथि खेती गर्नुहुन्थ्यो नि प्रकाश भाइ, उयो माथि। त्यतिखेर म तपाईँसँग मकै गोड्नु नपाएको हौ।
ए उयोमा
मेरो त्यस्तै भएको प्रदीपको पनि त्यस्तै छ।
नबिसाएर हौ, गोडेको गोडेकै गोडेको कहिल्यै बिर्सिँदिनँ।
प्रकाश त साँच्चै नै याङमेन प्रदीप जस्तै भइसक्यो नि, भुत्लै भुत्ला छिपिरहेको। कुन दिन टिपेर सुँगुरको आन्द्रामा पकाएर खाइदिउँला।
सिड्डी भएको एउटा ह्यान्डसम देवर छ भनेर हेर नि त, क्या ह्यान्डसम देवर जिस्काउनु पाइरहेको छु होइन।
ला हेर्छ,
हुन्छ काकाले गाली पकाउँदै गरेको।
ला मेरो त चारो पनि पकाउँछ।
होइन, उयो मल हाल्नु हुन्छ भित्र, तर
ल त्यसलाई अलिक चिप्लो लाग्नुपर्ने हो, त्यस्तै कोप्रो बनाउनु पर्ने।
तरुल अस्ति खन्दाको चाहिँ खन्नै खन्दैन। नभए हो त्यतिको फरुवा अनि यो मैले चलाउने फरुवा चाहिँ एकदम राम्रो हो मकै गोड्ने।
यो को हुन्छ हौ?
बिग्दैन नि त। अनि त्यसपछि सुर्ती मन्नुलाई बोलाउँछु, विराट गइगयो भने।
माटो लाऊ है, माटो माटो। छुट्टीले माटो लगाएको छैन है।
कसले हौ? मैले यो चाहिँ क्या हो तिम्रो?
होइन जेठी भाउजू।
ला लाइन भनेर
भनेपछि यता पो आउनु होला नि होइन?
लाइन भनेर
कता भाइ? अँ एउटा एउटा ड्याङ लैजाउँ न, छिटो हुन्छ।
ल साथीहरू, हामी डेस्टिनेसनमा आइपुग्यौँ होइन। आमामा कतिजना खेताला पनि बार, एकी दुक्की तिर्की चौकी पन्जी।
सबैजना मेला निस्किँदा त मजा हुन्छ नि
नाना अदुवाहरू चाहिँ ल्याउनु पर्छ।
साइड साइडको अदुवाहरू चिरेर फेरि यता खेलिरहेको हुन्छ फेरि।
अर्काको शासनमा।
बुबुले पैसा त दिन्न भन्दै थियो शक्तिमान।
को बुबु? ए तिम्रो बुढा हो कि मेरो बुढा हो?
अच्छा मेरो त दाइ हौ,
अनि
के बोले कि बहिनी, के बोले कि?
मेरो बुढा पो त तिमीले भनेर हुन्छ?
मलाई हिजै भनिसकेको छ, कहाँ जान्छ पनि पैसा चाहिँ छैन भन्दै चाहिँ।
कसले?
आइयामा
झन्डै ठोक्यो यार,
बेसार झन्डै खन्थ्यो।
अदुवा हानिदिइहाल्छ,
यस्तोमै पऱ्यो कि कापेमा।
हुन्छ कोही कोही बेला
लगिदिन्छ होला।
महँगो छ नि फेरि, 100 रुपियाँ पाउ मात्रै हो।
अदुवा
छाडा बोलिन्जेल बनायो यार, बिहान बिहान छाडा नबोलौँ भनेको,
हाफ मात्रै बोली
अलिक दिउँसोतिर बोलौँ भनेको।
पर्का हाफ मात्रै भयो क्या।
त्यही त तर्सिन्जेल बनाउँछ। सिनका सिनका जोडेर
नाकबाट सिकाएको निस्क्यो है।
आज यो मकै सँगसँगै मान्छे उभिराखेको हुन्छ होला, बिउ उयो झरेर प्लाट्र पुरुट गर्ने
सुटी सुटी भाउजू के गर्छ भन, एकछिन बल परेको हेर नि त्यहाँनिर।
आज मकैबारीमा मान्छेको उयो उत्पादन हुन्छ होला भोलि पर्सि।
बिदा खाएको।
अरे के गर्छ भाउजू?
कति छाडा हान नै त्यो उयोले कोदारको
सुटी के भएको घोप्टिँदै पछि दिँदै दिँदैछ त चिया।
नर्के त मिस भएको छ कि क्या हो? हान नै कोदारको बुढीले चाहिँ
सुटी अचम्म रहेछ मान्छे चाहिँ, कस्तो पादो यार, घोप्टिँदै पछाडि दिन्छ।
ला भनेर अस्ति पनि त्यसै पद्मिनी र सद्मिनी भन्नु लगाए मार्दिन्छु नर्केलाई म।
ए भाउजू कसम त्यस्तो नगर्नु यार, बिल्ला हुन्छ।
उसको रुद्र घन्टी पनि खकुलो भइसकेको छ।
म यार भाउजू क्या यस्तो पातेको यार।
छोरा मान्छेको त अलिक टाइटै हुनुपर्ने त हौ। 32 मुजाको एक मुजा खुस्केर
छोरा मान्छेको त कन्डै हुँदैन, त्यही त भन्नु खोजेको होला होइन सुड्डी।
30 मुजा मात्रै छ कि क्या हो नर्केको।
यिन्न हौ सुड्डी, आएर गफ मात्रै गर्दै नबसौँ है, हात पनि चलाउँ, हात पनि चलाउँला सुड्डी।
ला गफ भनेर तिमी जस्तो कन्डो चलाएको छु त।
के बोल्थे बोल्थे लु त हौ।
छाडालाई
लु त अरे
कस्तो पारेको उयो त ढेँडो उम्लेको जस्तो पारेको।
प्रकाश
ढेँडो
लु त अरे लु त भन्नु। अब त मकै गोड्नु पनि सकिँदैन यार।
आयो सुड्डी के गर्छ गर्छ मगाउनु।
के घिचेर आयो बिहान बिहान? आमा उस्तो हो नि, छोराले पाक्छ है भनेपछि नघिचाउनु नि।
क्या सुड्डी पानी
भरे युट्युबमा हेरेर बिस्किँदैन फेरि।
मात्रै होइन र, उयो खाएको छैन।
पानी खाएको हो र बासी ढेँडो घिचेर आयो क्या, ढेँडो उम्लेको जस्तै करायो नि मान्छे। अब यति नफर्काऊ है, म त यति पो फेरि बिरमाला बनाइदिन्छु नि।
जोखिम
उतै फर्क, तिम्रो त फ्याक्ट्री
सुड्डी जोखिमै।
ऐ सबैलाई ग्यास्ट्रिक लाग्ने गर्दै अब। के साह्रो हेपेको हौ यो नर्कीले मलाई, दिन्छु है म। अर्को पनि छ त, बोकिरहेछ त आनन्द।
ढाँटी दुख्यो।
दिनुपर्छ है भन। के खुवाएर पठाउनु भयो? यहाँ भ्लाट्टी भ्लाट गरेको छैन हौ भन। यहाँ अगाडि नाकमा यताबाट मेलो ल्याउन भन्दा होइन अरे, मेरै सिधा आउने अरे, यता फर्केर उसको त उमालेको उमालेको छ त भन।
भाउजूले भाउजूले ठिक छ भाउजू। पाइँदै गर्छौ।
अँ तिमी काम बिगार्ने मलाई लगाऊ न खालि खालि।
कसैले चाहिँ भिडियोमा के मेरो पनि यस्तै भाउजू परोस्, कसैले चाहिँ मेरो पनि यस्तै देवर परोस् होइन, कति झेलिरहेको छ भाउजू के थाहा।
रोग लागेको बेला थाहा पाउँछ नि। यो त रोगको किटाणु पो हो त।
हो नि हजुर,
पसेको गएको अनि अरूको नाकमा घोपिराखेको मान्छेकोमा असर गर्दैन त।
यति नै गरिदिन्छु ल भाउजू।
हरामी
यसो तेर्सो जाउँ न।
होइन नि,
पानी ल्याइदेऊ है एक बोतल पानी।
ल साथीहरू, फाइनली हामीले हाम्रो जितु सरकोमा चाहिँ हामीले सक्यौँ होइन। जितु सरको बारी चाहिँ हामीले गोडेर सक्यौँ होइन सोल्टी।
एकदम
अब भनेको तल हाम्रो सुडी मिसकोमा लाग्दैछौँ हामी।
ट्याक्कै मैले कुरा गरेँ तपाईँ सर्किनु भयो क्या।
बेहुरा चाहिँ
ल्याउ हेर त, खेतालालाई लिएको अरे ऊ अगाडि अगाडि हान्दै आएको।
पाकेको पाकेन भनेर चाख्नु परेन।
तर मान्छेले कुरा गरेर सर्किन्छ सर्किँदैन हो।
त्याग्नु पारेन।
ठ्याक्कै मैले भन्दै थिएँ क्या।
ए भाइ खोइ मिठो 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 एकदम।
अदुवा त यस्तो छ नि,
ए दबाई हुन्छ हौ, माटो साटो खानुपर्छ हौ, किसानेको छोरा भएपछि दबाई हुन्छ।
पानी त ल्याउनु पर्छ नि सुटी कमसेकम। किसानेको छोरा अरे। ल साथीहरू मकै खानु लागि हामी चाहिँ
अर्को चाहिँ प्याम्पस लगाइदेऊ कि कोला ए उयो कोदालोको बिउ लगाइदिनु पर्छ है, मकैले त झन् साह्रो असर गर्छ। पातेर पातेर क्या बिउले बिउ कम्तीमा पनि अलिअलि फेर्का छिर्की लागिसकेको छ होला।
चुल्टी के भएको दिदी? जिब्रे ए औँठै पोल्यो यार। पानी ल्याउनु पर्छ छुट्टी, उयो पानी दिन्थ्यो त।
पानी पानी हुन्छ होला हौ। उसको छेउमा त नबसे पनि हुन्छ होला।
किन हौ?
अलिक दुई तिन दिन पर राख्नुपर्छ है उसलाई त्यहाँ।
ए छुट्टी।
उसलाई टुप्पामा खेदाउनु पर्छ।
नत्र मिसिन गन जस्तो छक छक छक।
कस्तो आइमे कट्टे पात्छ हौ फेरि पात्दा पनि।
ल पात्दा पनि पुरुष र आइमी चाहिँ कस्तो हुन्छ, पुरुष र महिला, लोग्ने र महिला चाहिँ फेरि छुट्टी अचम्म लाग्छ।
छोरा मान्छेको त अलिक टाइट खालको
अझ टाइट खालको एकछिन ल, एकछिन म खाइसकौँ न, अनि त्यहाँदेखि टाइट पुइक पार्छु ल छुट्टी।
पुरा उसको त आइमे गटको प्याता पुत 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 पो गर्नु हुन्छ त।
भन साथीहरू, पात्दा पनि आइमे कट र लोग्ने कतको हुन्छ र? म त हुन्छ जस्तो लाग्दैन त हौ।
पुरा ढेँडो उम्लेको जस्तो क्या,
को
त्यो गुचु चुचु चुचु भात उम्लेको हुन्छ नि
आइज भाइ मकै खानु, मकै खानु आइज।
त्यो होइन हौ कान्छ आदि चाहिँ। कसलाई? व्रतको दुध खानु पर्यो।
छोडी मकै कस्तो छ? दामी।
एकदम राम्रै छ।
कहाँबाट खोज्छ हौ? झ्यालबाट हेरिरहेछ त।
आइज, लसुन सबै निकाल नानी, यो मकै एउटा खाएर खाटमा छ।
त्यसो लाग्दैन।
भोलिदेखि एक्जाम त्यहाँ आँगनमा फिजाइदिनु, खाटमा छ।
भाइ तेरो लसुन उखालिस्?
यही छ पुरै।
सोल्टिनले रोपेको
तर तेरो अलिक ढिलो हो नि त।
दामी छ साथीहरू मकै त यार। त पढिस्? तेरो इक्जाम सक्यो? कहिले सकिन्छ?
यसको जिन्दगी जाने हो राजा जिन्दगी।
भोलिदेखि सुरु
न मकै गोड्नुपर्छ न भरे के खाम भन्नुपर्छ, रुँदाखेरि खानु पाइहाल्छ।
हो?
रोक्छ मलाई हो होइन
हिजो बिचरा
ठग्छस् आमालाई?
ल
आमालाई ठग्छस्?
खाना सब्जी थाल चिल्लो गरेर भात थप्नु आएको, सब्जी थिएन, थपक्क राखेर भयो मामा।
ठग्नु हुँदैन नि बुझिस्? इक्जाम राम्रो गर्नुपर्छ ल। हँ ल इक्जाम राम्रो गर्नुपर्छ ल।
दोकानमा देख्यो भने त नबोलाउनु है।
के हुने अरे इक्जाममा? हँ इक्जाममा के हुने अरे रिजल्टमा?
दोकानमा बाटो आउँछ अरे कसरी बोलाउनु हो र?
बस गुड बाई। ल दिलकुमारी दिदी तिमीलाई धेरै धेरै धन्यवाद। हामी यहाँ खाजा खाँदैछौँ, तिमीलाई पठाएको मकै है।
अब तिम्रो भाइले असर गर्ने पर्यो हामीलाई। यो कान्छा चाहिँ बोल्दैन, हाँसिरहेको छ, पादेको पनि सुन्दैन।
के भन्दा रुनु?
मैले म्युजिक थप्दैछु हो क्या,
यत्रो आफ्नो चेलीलाई पारिदिइरहेछ, बजाउँदैन हौ, पाहाडमा पनि ढुङ्गामा लुकेर छैन।
ड्राइभरले पनि सुनेको छैन।
नखाने ल।
छिपेको छ हौ।
हेर नि छिप्पेको छ अरे झुट्टे।
होइन साथीहरू खाऊ।
मिठो छ त, अलिक खल्लो रहेछ हौ। यो पनि छिप्पेकै छ त,
त्यो अलिक सानो दाना भएको छ नि त, अलिक मिठो हुन्छ।
अलिक गुलियो रहेछ।
उयो खाऊ न त नभए,
भयो त नखा।
तर उता बसेर खाऊ।
यहीँ बस्नु पर्यो यार। ल हाम्रो गाउँमा फेरि एलिजे निस्केको छ कि यहाँनिर।
उहाँ चाहिँ ढोडे कोइले हेलिसक्यो क्या।
फेरि त हरायो।
किनभने
एलियन भनेर सुनेको
त्यो एलिजाले पनि भनेको छ नि त।
म त उयो चाहिँ बिउ राख्नु भयो लक्ष्मी।
ल साथीहरू, हाम्रो सुटीको एक पाटा चाहिँ सकियो होइन। अब ऊ तलतिर एक पाटा छ, फेरि मासतिर अझै तल्लोपट्टि। मेरो सकेर त म त चिम्मा हान्दिनँ हौ।
ए ल,
ए ल सुटी
तिमीमा त तिमी त हानिहाल्छौ नि, कहाँ भ्याउँछौ त?
भ्याउँदिनँ नि फेरि म। भात छ त यहाँ मौसम। ल साथीहरू, अब हामी चाहिँ खाना खान थाल्यौँ है। हाम्रो काम कुरो पनि फत्ते भयो। यो भात चाहिँ धेर भयो किनभने अहिले मैले मकै टन्नै खाएछु, दुई घोगा मकै हानिदिएको छु होइन। हेर न मूर्ति जतिकै बसिरहेको छ सुटी। चल्दा रुनु अनुहार होइन, रुनु आँटेको जस्तो देखिँदैछ। त्यही त, अब रुनु मात्रै बाँकी छ। सुटी रात परिसक्यो अहिले। ल ल साथीहरू, हामीले दिउँसो भातसात खाएर होइन टक्क मकै सकै गोडेर फेरि यहाँ सुड्डीको मकैतिर लागेको छौँ हामी।
यति आइसकेको छौँ।
तर यता चाहिँ बिचरा हुनु चाहिँ अब व्रत पनि छ आज होइन, त्यही भएर पनि होला अनुहार रुनु आँटिरहेछ। आमो टोले बाबाले।
सासै म जोडेको त मैले।
त्यही भएर बुढो लाउनु
कसैमा आइज एकछिन खन त,
म त सक्दिनँ प्लिज।
रातको 6 बजे पनि मकै गोडाउँछ यार, यस्तो छ।
जा भात बसा।
म त चामल नाप्नै आउँदैन।
आमा चामल आफ्नै आउँदैन।
तिन बटुका हाल्न त्यो
ए पानी नाप्न आउँदैन भनेको चामल नाप्न आएन।
माथिहरू छ त।
ए यस्तो काम नलगाउने न, खाना साना पकाउने रिस पो उठ्छ मलाई त।
अहिले म यहाँनिर नभ्याएको बेलामा छ नि अहिले त
त्यस्तो ल्या अन्त खाना पकाउन आउनुहुन्छ,
बल्ल बल्ल पाहुना आउनु छ होइन भतिज? त्यही त होइन,
पाहुना हुन्छ।
आउने बित्तिकै मकै गोड्नु पो लाउनु भएको त नि।
मासु भात छ भने त बनाउँदा हुन्छ।
मासु छैन अरे नि, अघि अघि भर्खर लट्टे साग लगाएको होइन काका छेउमा बसेर।
जा भाइ
होइन जा भाइ उता माथि चोक गएर आधी केजी लिएर आइज भन्नै बाँकी छ क्या, भतिज बुझ्दैन।
ए हो
मैले बुझिसकेँ।
त्यस्तो हो।
आधी किलो त फेरि थुप्रो छ नि मान्छे।
भाइ, म आधी किलो त अचार पनि
आधी किलो त म भतिजले हानिदिन्छ होला लास्टमा।
अहिले भान्जाले फेरि राम्रो जान्छ।
थोरै मासु पकाउँदा साँच्चीकै सराप्नु मन लाग्छ मलाई।
सुड्डीले मिठो सरापै खान्छ नि फेरि, भतिजले त थोरै मासु पकाउँदा सराप फेरि चलिदिन्छ अरे।
त्यस्तो सराप त त्यसलाई नै लाग्छ।
थोरै मासु पकाउँदा त सानो रिस उठ्छ नि। भएकोमा दुईवटा तिनवटा मासु पकाउँछ।
तर 1000 रुपियाँ किलोको मासु चाहिँ तँलाई कति 2 किलो पकाउनु?
1000 रुपियाँ केजीको मासु त कुन कसको छ हौ फेरि? खसी बाख्रा खाइँदैन।
र पनि त 600 रुपियाँको,
550 हो, कस्तो छ से?
यहाँ त 600 हो नि।
आमा हेर 50 रुपियाँ बढाइहाल्यो अरे सुड्डी। 200
मुलाङ 50 रुपियाँ हिसाब नगर न, 600 रुपियाँ
मुलाङ अरे, 50 रुपियाँ मुलाङ हो सुड्डे।
25 रुपियाँ। अनि त्यो जसरी भए पनि 1000 त फुट्यो गयो।
आमामा यस्तो तरिकाले त पाउन त
सगुन आउँछ, सगुन पकाइदिन्छ।